मेरो नाम सुन्दर विश्वकर्मा। आज चाहिँ हामी हाम्रै सोसलमा रहेको एकाइ 6मा रहेको विश्वको इतिहासको पार्ट 2मा रहेको मध्यकालीन एसियाको आर्थिक उदय र सङ्कुचनको बारेमा थोरै हामी यहाँ प्रेजेन्टेसन लिएर आएका छौँ। आशा छ हजुरहरूलाई सुनिदिनुहुन्छ भन्ने विश्वास गर्दछ।
सबैलाई गुड मर्निङ। अब हामीले आजको प्रेजेन्टेसन हाम्रो साथीले भने जस्तै सुरु गर्न गइरहेका छौँ। अनि हाम्रो
हाम्रो चाहिँ यहाँ रहेको छ एसिया भनेको एसिया हाम्रो यो महादेशकै सबभन्दा ठुलो महादेश रहेको छ र यो चाहिँ एसिया महादेश चाहिँ करिब यो मध्यकालीन अवस्था समय भनेको चाहिँ इस्वी सम्वत 5औं शताब्दीदेखि 15औं शताब्दीसम्मको बिचको समय अवधिलाई चाहिँ हाम्रो यो मध्यकालीन एसिया भनेर हामीले चिन्छ भने यस मध्यकालीन एसियामा चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण चरण रहेको छ। यो हाम्रो एसियाको मध्यकालीन अवस्था भनेको चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै विकसित भएको चरणलाई हामी जनाउँछौँ भने यस अवधिमा चाहिँ एसियाको धेरै शक्तिशाली साम्राज्यहरूको उदय भयो र विभिन्न विभिन्न सेक्टरहरूमा चाहिँ विकास भएको देखिन्छ। यस कालखण्डमा चाहिँ रेशम मार्ग, समुद्री व्यापार तथा धर्म संस्कृतिहरूको विस्तार भएको थियो। यस मध्यकालीन अवस्थामा चाहिँ केवल भूभागहरू मात्र नभएर यहाँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ विकास भएको देखिन्छ। अनि यस समयमा चाहिँ मेन गरी चाहिँ यो मध्यकालीन अवस्थाको हाम्रो एसियाको देशहरूमा हेर्नुपर्दा हाम्रो यो चीन अनि भारत अनि जापान गरी यस्ता देशहरू चाहिँ एकदमै शक्तिशालीका रूपमा रहेका थिए र हाम्रा देश यो एसियाको देश महादेशमा रहेका देशहरूमा चाहिँ चीनमा चाहिँ ताङ, सुङ, युएन अनि मिङ जस्ता विभिन्न शक्तिशाली साम्राज्यहरूको उदय भएको थियो। त्यसै गरेर भारतमा चाहिँ गुप्त, उत्तरखाल अनि राजपूत, दिल्ली सल्तनतहरूको सम्पूर्ण क्षेत्रमा चाहिँ विकास गरेको साम्राज्यहरू भए। त्यस्तै हाम्रो यो पश्चिम एसियामा चाहिँ रहेको छ अरबी क्षेत्रमा रहेका देशहरू जस्तै खलिफा अनि उस्मानिया अनि टर्क जस्ता साम्राज्यहरूको विकास भएको अथवा त्यस्ताहरूको एकदमै हुन्छ नि अब एकदमै विकासमा अगाडि भएको साम्राज्यहरूलाई मानिन्छ। त्यस्तै जापानको क्षेत्रमा चाहिँ सुडान, डायोन अनि समुराई जस्ता साम्राज्यहरूको विकास भएको देखिन्छ। यसरी चाहिँ हाम्रो यो मध्यकालीन एसियाको समयमा चाहिँ यिनीहरू साम्राज्यहरू एकदमै शक्तिशाली भएर विश्वमा नै व्यापारदेखि लिएर सम्पूर्ण आफ्नो कलाहरूदेखि लिएर हुन्छ नि अब आफ्नो स्किलहरू सबै विश्वमै प्रचार प्रसार गरेका थिए। त्यसै गरेर अब मध्यकालीन यो हाम्रो मध्यकालीन एसिया चाहिँ संसारमै विश्वको केन्द्र बनेको थियो, व्यापारदेखि लिएर सम्पूर्ण क्षेत्रमा विश्वको केन्द्र बनेको थियो भने त्यस्तै चीनको रेशम भयो, रेशम धागोहरू चाहिँ विभिन्न देशहरूमा अथवा युरोप कन्ट्रिजसम्म पनि हाम्रो यो चीनको रेशम अनि भारतको मसलाहरूदेखि लिएर अरबी मुलुकहरूको यो औषधिहरूदेखि लिएर धातुहरू सबै चाहिँ एक्सपोर्ट हुने गर्थ्यो युरोप कन्ट्रीसम्म पनि। अनि यति बेलाको समयमा चाहिँ हाम्रो एसियाको मध्य एसियाको भूभागहरूमा चाहिँ धागोहरूदेखि लिएर ऊनहरूको चाहिँ एकदमै खेती गरिने हुन्छ नि, अब भेडाहरूबाट ऊनहरू निकाल्नेदेखि लिएर अनि यो कपासहरूको उत्पादन गर्ने लिएर विभिन्न खालका आर्थिक क्रियाकलापहरू पनि भएको थियो।
यस्तो चेपेपछि सेप हुन्छ।
त्यसै मध्यकालीन एसियालाई चाहिँ ज्ञानको केन्द्र पनि भनिन्छ। जस्तै अब नेपालबाट पनि हुन्छ नि विभिन्न कलाहरू लिएर अरू देशहरूमा गएर त्यहाँ सिकाउने खालको पनि भएको थियो भने चीनमा चाहिँ प्राय कागज अनि बारुदहरूको, कपास, छालाको कारखानाहरूदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ विकास भएको देखिन्छ। जस्तै अनि यहाँबाट मानिसहरू गएर अरू देशमा विभिन्न यिनीहरूको कुराहरूमा कसरी बनाउँछ भन्ने कुराहरू पनि सबै चाहिँ सिकाउने भएर यसलाई चाहिँ ज्ञानको केन्द्र भनिएको। त्यसै भारतमा गणित, चिकित्सा, वास्तुकलाहरूको पनि एकदमै विकास भएको कारणले अरू देशमा गएर यसको ज्ञानहरू दिने कुराहरू भएको थियो भने त्यसै अनि अरब देश, अरब मुलुकमा चाहिँ खगोलशास्त्रहरूदेखि लिएर चिकित्साहरूमा एकदमै अगाडि भएको कारणले त्यहाँको मानिसहरूले चाहिँ आफ्नो ज्ञानहरू अरू विभिन्न देशहरूमा बाँड्ने भएको कारणले त्यहाँको अरबी मुलुकहरूलाई पनि एकदमै ज्ञानको केन्द्रको रूपमा पनि लिइन्छ। यसरी रहेको छ हाम्रो यो सानो छोटो।
चाहिँ हाम्रो एसियामा कस्तो कस्तो खालको व्यापारहरूको हुन्थ्यो, के के हुन्थ्यो भनेर हामीले यो भिडियोमा समेटेको छौँ। अनि व्यापारको रुटहरू पनि समेटेका छौँ, अनि त्यही एक्सप्लेन गर्छौँ हामी। यो कपास खेती चाहिँ मुख्य गरी चाइनामै हुने गर्थ्यो होइन। अनि यो कपास चाहिँ कपास अनि रेशम पनि चाइनाको हो। रेशम खेती सरी है के अरे रेशमको कपडाहरू बनाउने चाइनामा गरिन्थ्यो। अनि त्यो रेशमको कपडा रोममा चाहिँ एकदम फेमस थियो। रोमका मान्छेहरूले अब रेशमलाई एकदम हाई भ्यालु दिन्थे, अनि यिनीहरूको रेशम पनि एकदम महँगो बिक्री हुन्थ्यो। अनि यो चाहिँ हाम्रो इन्डियाको हो।
कन्टिन्यू गर्नु
यो खेतीहरू, यो हाम्रो सिल्क रुट हो है। यो पहिलो सुरु चाहिँ हाम्रो यो चाइनातिरबाट हुँदै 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 यतापट्टि हाम्रो रोमसम्म, यो बगदाद अनि यहाँ टर्की, इजिप्ट, अफ्रिका सबैलाई कनेक्ट गरेर हाम्रो रोमसम्म पुग्छ यो सिल्क रोड।
सिल्क रोडको बारेमा बुझाइदेऊ। सिल्क रोडको बारेमा अलिकति बुझाइदेऊ।
अनि यो सिल्क रोड चाहिँ सुरु भएको भनेको यहाँ छ, यो चाहिँ हाम्रो नोटहरू हो, हामीले हजुरहरूलाई भनेर नोटहरू पनि लिएर आएको छौँ।
सिल्क रुट भनेको हामीले चाहिँ नेपालीमा रेशम मार्गको रूपमा चिन्छ है। यो चाहिँ प्राचीन जमानाको एउटा प्रसिद्ध व्यापार मार्ग हो यो चाहिँ।
यो चाहिँ हामीले युट्युबमा अपलोड गरेर राखेका छौँ, अनि नोट लिँदा पनि हुन्छ यहाँबाट। यो उसको च्यानल सुन
हल्ला भएको छ है पछाडि, हल्ला आवाज आउँदैन।
यता कता थियो हाम्रो अहिले। यो चाहिँ हाम्रो यहाँ सिल्क रोडले कुन कुन देशहरूलाई अनि कहाँ कहाँबाट कनेक्ट गरेको छ। यहाँ समुद्री मार्ग पनि छ है सिल्क रोडमा यसरी। अनि यो
अनि चाहिँ चाइनाबाट चाहिँ विभिन्न यो युरोप कन्ट्रीतिर पनि एक्सप्लोर गर्नको लागि चाहिँ यो सिल्क रोड चाहिँ भएको।
सुरु भएको चाहिँ अब जसरी कि हाम्रो यहाँनिर यो सुरु भएको चाहिँ हाम्रो चाइनाबाट हो, हाङ डाइनेस्टीबाट सुरु भएको। हाङ डाइनेस्टीको वु राजा भन्ने मान्छेले आफ्नो पहिलो सुरु यतापट्टि एकजना मान्छेलाई आफ्नो घर पठाएको थियो सबभन्दा अगाडि। अनि त्यहीबाट यताबाट उनले थुप्रै मान्छेहरू देखे, व्यापारहरूको सम्भावना देखे, अनि उनले व्यापार सुरु गरेको। यो सिल्क रोड हुँदाखेरि चाहिँ हाम्रो के भन्छ रोजगारी चाहिँ सबभन्दा बढी थियो, हरेक प्रकारको रोजगारीहरू पाइन्थ्यो। बढी जस्तो मिडलम्यानको कन्सेप्ट पनि यहीँबाट आएको भनौँ न। मिडलम्यान के हुन्थ्यो भन्दाखेरि अब यो रुट त एकदम लामो छ होइन, अनि यो रुट लामो हुँदाखेरि अब सबै एकैचोटि यहाँ ट्राभल गर्न सक्दैनन्, बिस्तारै बिस्तारै गरेर जानु पऱ्यो। अब यहाँ व्यापारीहरू चाहिँ आफ्नो सिल्क रोडमा बस्थे, अनि सिल्क रोडमै यिनीहरूले किनबेच गर्थे। अनि यही सिल्क रोडबाट हुँदै हुँदै त्यहाँ रोमसम्म पुग्ने हो। रोम हाम्रो मुख्य बजार हो, हाम्रो बजार चाहिँ भनेर रोम हो। अनि के हुन्थ्यो भन्दाखेरि अब यो सिल्क रोडमा अब व्यापारीहरू बस्ने भएपछि अब यहाँनिर होटेलहरू जस्तो अब सानो सानो बस्नेहरू ठाउँहरू खोलेर सञ्चालन हुन्थ्यो। अनि व्यापार पनि यही सिल्क रुटको कारणले अब हाम्रो म्यामले हिजो भने जस्तै 60% हाम्रो विश्वको अर्थतन्त्र यतैबाट धानेको थियो।
मध्यकालीनमा
अनि यसमा चाहिँ सिल्क रोडमा भन्दाखेरि चोरहरूको पनि खतरा बढी नै हुन्थ्यो। अब डाकाहरू भइहाल्छन्, महँगो महँगो सामान लगेपछि त चोरी पनि हुने हुन्थ्यो। अनि अरू पनि हेर्दै गरौँ। यो चाहिँ हाम्रो साथीले प्रिपेयर गरेको नोट हो, अनि उसको चाहिँ पछि चाहिँ हामी यो युट्युबमा अपलोडेड छ, हेर्न मिल्छ है।
के गर्छ
लाइन यो चाहिँ हाम्रो अब डाइनेस्टीहरू हो, अनि उनीहरूको उदय र कहिलेसम्म चलेको थियो। यो हाम्रो समुद्री मार्ग, यो भेनिस हो होइन, भेनिस
शङ्कर।
हाम्रो इन्डिया चाइनाहरूको संस्कृतिहरू, अनि यो कपास खेती, कागजको यो हाम्रो
साथी, यहाँ चाहिँ अलिकति छ है।
के छ हाम्रो डाइनेस्टीहरूको अब के के विशेषता।
यो चाहिँ यो चाइनाको वंशहरूको बारेमा चाहिँ थोरै दिएको छ र त्यो वंशहरूमा चाहिँ यो हाम्रो यो रेशम मार्गको बारेमा र व्यापारको क्षेत्रमा कसरी विस्तार भएको छ भन्ने कुरा चाहिँ यहाँ थोरै दिएको छ है। यो स्विङ वंश चाहिँ हाम्रो यो इस्वी सम्वत 581देखि 1618सम्मको अवधिलाई चाहिँ हामी यो सुइङ वंशको रूपमा चाहिँ चाइनामा अवस्थित थियो। र त्यहाँ चाहिँ बिउ बिजनहरूको खेती गरेर विभिन्न प्रकारका खाद्यान्न बालीहरू उत्पादन गरेर चाहिँ विभिन्न खाद्य बालीहरूको उत्पादन गरेर विभिन्न देशहरूसम्म एक्सपोर्ट गर्थे।
हामी लाइक गर्यो क्या, हामी लाइक गर्यो क्या, बताउ न।
त्यस साथै चाहिँ यो सुङ वंशमा चाहिँ विभिन्न चाहिँ अब पुऱ्याउन सक्ने भयो भन्ने हिसाबले चाहिँ उनीहरूले एउटा ठुलो भण्डारण घरको निर्माण गरेको थियो भन्ने छ।
अब यति हुँदाहुँदै पनि सङ्कुचन चाहिँ कसरी भयो भन्ने कुरा जाउँ त।
सङ्कुचन त अटोमन एम्पायरको कारणले
अब तिमीले नहेरी भन्न सके हुन्छ होला।
भन, त्यही भन न।
अटोमन सङ्कुचनको भनेको
ल ल ल, आवाज सुनिन्छ ल।
हरेक राम्रो चिजको अन्त्य मतलब लोभकै कारणले हुन्छ। यसको सिल्क रोडमा पनि त्यस्तै त्यस्तै भएको हो। यसको सिल्क रोडको अन्त्य चाहिँ हाम्रो मतलब अटोमन एम्पायरको कारणले भएको हो। अब उनीहरूले करको लोभमा कर बढाएपछि हाम्रो अब व्यापार गर्न पनि अलिक गाह्रो भयो अनि सामानहरू पुर्याउन पनि गाह्रो भयो। अनि व्यापारीहरूले त्यत्रो कर तिर्न मनाइ गरेपछि अटोमन एम्पायरले आफ्नो त्यहाँ म्याप छैन नभए देखाउनुहुन्थ्यो, अटोमन एम्पायरबाट जाने रोमतिरको बाटो हाम्रो जुन मेन बजार हो त्यहाँ चाहिँ बन्द भयो। त्यो मेन बजार बन्द भइसकेपछि अब सामानहरू बिक्री भएन अनि सिल्क रोड पनि ठप्पै भएन। अनि सिल्क रोड बन्द भएपछि हाम्रो युरोपियनहरू अब उनीहरूलाई त स्पाइसेसहरूको अब सामानहरूको बानी लागिसक्यो, उनीहरूले खोज्न थाले। अब अटो के अरे सिल्क रोड चाहिँ बन्द चाहिँ अटोमन एम्पायरको कारणले भयो। अनि अटोमन एम्पायरको कारणले बन्द भइसकेपछि अब हाम्रो युरोपियन
अटोमन एम्पायर भनेको पनि एकचोटि बुझाइदेऊ न।
यो हाम्रो टर्की भन्ने थाहा नि, त्यही अब त्यही टर्कीको वरिपरि त्यही टर्की राज्यलाई नि पहिला अटोमन एम्पायर भनिन्थ्यो। हामीले 10 क्लासमा पढाए पनि होला कि वर्ल्ड वार वानको बेलामा अटोमन एम्पायरको बारेमा पढाए पनि होला, 10 क्लासमा थियो। अनि के अरे युरोपियनहरूले अब स्पाइसेसहरू अब मन पराइसकेको थियो, अब छोड्न त मिलेन मन परेको चिज, अब उनीहरूले खोज्न थाले, अब समुद्री मार्गहरू खोजे अनि जसोतसो गरेर उनीहरूले इन्डियासम्म पुगे। यो उनीहरूको इन्डिया युरोपियनहरू इन्डिया आउने मुख्य कारणै उनीहरू स्पाइसेसहरूको खोजीमा हुन्। अनि उनीहरू स्पाइसेसहरूको खोजीमा हाम्रो यहाँ इन्डियातिर आइपुगेका हुन् र हामीलाई अब इन्डियालाई
कोलोनाइज
कलोनाइज गर्नुको मुख्य कारण पनि उनीहरूको स्पाइसेस अनि इन्डियाको अब सम्पत्ति भनौँ न, उनीहरूलाई सम्पत्तिहरू लिनको लागि कलोनाइज गरेको हो मुख्यतः उनीहरूले। Thank you.
हामी यो बत्तीले धोका दिएको कारणले अलिकति यो स्लाइडहरू देखाउन पाएन है। त्यसमा चाहिँ छ हाम्रो यो बुकमा पनि रहेको छ
भोलि आउन नभए के छ र फेरि?
भोलि नभए एकै स्लाइड
यो है।
युट्युबमा अपलोड हुन्छ।
देखाइदिउँ न त, पुरानो नि अहिलेको नि।
उसको च्यानलको नाम के हो?
भयो।
च्यानलको नाम के हो? उसको च्यानलको नाम राघो।
राघो दादा, राघो दादा
सुन्नु है त, यो मध्यकालीन आर्थिक मन्दी लाग्नुका कारणहरू चाहिँ यहाँ थोरै रहेको छ। हाम्रो साथीले भर्खरै भनेको छ कि किसानहरूको विद्रोह जुन चाहिँ अब किसानहरूले छ नि अब खेती गरे होइन, अब त्यसको त्यो आफूले खेती गरे तर त्योभन्दा पनि बढी कर तिर्नु पऱ्यो कि आफूले उत्पादन गरे कम छ तर कर तिर्नु पऱ्यो बढी, त्यो कारणले त्यो किसानहरू बिचको विद्रोह भयो, जहाँ चाहिँ
सब्सक्राइब।
हल्ला भयो।
विद्रोहको कारणले चाहिँ गर्दाखेरि यो आर्थिक मन्दी लागेको हो। त्यसै अनिकाल अब यो चाइनामा चाहिँ एकदमै एउटा नदीहरू छ, सायद मैले सरी नाम बिर्सेँ, त्यो येल्लो रिभर र खोइ कुन चाहिँ रिभर छ होइन, त्यो रिभरहरूमा चाहिँ एकदमै ठुलो बाढी पहिरो बाढीले गर्दाखेरि चाहिँ चाइनामा चाहिँ एकदमै यो कृषिमा चाहिँ एकदमै ठुलो क्षति भएको थियो र त्यसले गर्दाखेरि चाहिँ चाइनामा चाहिँ एकदमै खाद्यान्नमा चाहिँ धेरै अनिकाल आएको थियो। त्यस कारणले पनि हाम्रो यो एसियामा चाहिँ मध्यकालीन आर्थिक मन्दी लागेको हो। त्यसै अब उद्योगहरूको ह्रास एकदमै अब उद्योगहरूमा पनि एकदमै धेरै उपकरणहरूको प्रयोग हुने भएर अब मानिसहरूलाई ज्याला नदिने कि काम त लाउने लगभग 18-20 घन्टा काम लाउने, तर त्यहाँ चाहिँ अब उनीहरूलाई उस रकम दिएन, मतलब ज्याला दिएन। त्यस कारणले गर्दाखेरि चाहिँ उद्योगहरू चाहिँ एकदमै कम चल्न थाले र व्यापारहरू पनि अब यो मध्यकालीन अवस्थामा विभिन्न वंशहरू आए। जब विभिन्न वंश आइसकेपछि व्यापारको क्षेत्रलाई चाहिँ एकदमै रोकियो कि यो रेशम मार्गमा चाहिँ काम भएन कि यो हाम्रो यो चाइनामै छ कि खोइ यो सरी मैले अलिकति नाम बिर्सेँ है। यो कुनै एउटा वंश आएको समयमा मिङ वंश आएको समयमा यो चाहिँ यो सबै यो प्रतिबन्ध लगाइदियो कि अन्तर्राष्ट्रिय क्षेत्रमै प्रतिबन्ध लगाइदियो कि व्यापारको क्षेत्रमादेखि लिएर।
मिङ वंश, मिङ।
त्यस कारणले गर्दाखेरि उद्योग धन्दाहरूको व्यापार नभइसकेपछि त अब उद्योग धन्दाहरूले पनि अब उत्पादन गर्ने कुरो आएन नि त। त्यस कारणले गर्दाखेरि उद्योगहरू चाहिँ एकदमै ह्रास भए, कम बन्द हुने भयो कि। त्यस कारणले गर्दाखेरि पनि यो आर्थिक मन्दी लागेको हो। त्यस्तै अब व्यापारिक मार्गहरूको अभाव, अब विभिन्न देशहरू जान त अब बाटोहरू थिएन नि त, बाटोहरू थिएन, मतलब यो के भन्छ समुद्रहरू पार गरेर जानु पर्थ्यो नि त।
ओटोमन एम्पायरमा जानुपर्ने।
त्यस कारणले गर्दाखेरि उनीहरूलाई थाहा त्यतिखेर पनि लगभग क्षेत्रहरूको बारेमा ज्ञान थिएन कि, त्यस कारणले गर्दाखेरि पनि मार्गहरूको अभाव भएको कारणले पनि यो आर्थिक मन्दी लागेको हो। त्यसै समुद्र मार्गहरूको अभाव, अब समुद्र मार्ग कुन क्षेत्रबाट जाँदाखेरि कता पुग्छ भन्ने थाहा थिएन नि त होइन त्यतिखेरको समयमा। त्यस कारणले गर्दाखेरि पनि यो आर्थिक मन्दी लागेको अभावको यातायातको साधनको अभाव भनेको एकदमै अब ऊ बेला त अब साधनहरू त्यति कमै थियो नि त। त्यस कारणले गर्दाखेरि अब घोडा खच्चरहरूको प्रयोग गरेर लानुपर्ने हुन्थ्यो र तिनीहरू पनि लगभग बाटोमा घाइते हुने अथवा मर्ने परिस्थिति आएको कारणले चाहिँ यो अनि यातायातका साधनहरू नभएको कारणले चाहिँ यो आर्थिक मन्दी लागेको भन्ने छ एकदमै। अनि यो बाढी पहिरोको कुरा अघि भयो, यो पहेँलो यो येल्लो रिभरहरूको बाट बाढी पहिरोहरूले गर्दाखेरि एकदमै कृषि क्षेत्रमा ठुलो क्षति भएको कारणले गर्दा पनि यो आर्थिक मन्दी लागेको भन्ने छ। अनि घरेलु उद्योगहरूको प्रतिबन्धमा कमी एकदमै। अब ऊ बेला त अब चाइनामा त एकदमै रेशमको धागोहरू धेरै बनिन्थ्यो होइन, त्यतिखेर गर्दाखेरि चाहिँ अब आफूले उत्पादन गरेको बिक्री नभएपछि उनीहरूलाई अब उत्पादन गर्न जाँगर लाग्दैन नि त होइन। त्यस कारणले गर्दा यो घरेलु उद्योगहरू पनि एकदमै यो बन्द नै भयो, बन्द भएको परिस्थिति आएको थियो र त्यस कारणले गर्दा पनि यो हाम्रो मध्यकालीन एसियाको अवस्थामा चाहिँ आर्थिक मन्दी लागेको छ भन्ने कुराहरू चाहिँ छ है। थोरै यहाँ अलिकति इन्डिङ थियो है।